मङ्सिर लाग्यो साथीहरू। आज चाहिँ हामी धान काट्दैछौँ। धान काट्दै काट्दै भिडियो स्टार्ट पनि गरेको छु साथीहरू। मलाई हेरिराख्नुहरूले हुनेले त सबैले चिन्नु नै हुन्छ। म चाहिँ बिन्दु राई। आज हामी चाहिँ धान काट्दैछौँ। दाजु बहिनी मात्रै छौँ, दुईजनाले धान काट्न सुरु गरेको छौँ। कतिखेर सक्छौँ यति त
आयो धान काट्न आयो।
दाजु अन्न भित्रिने भयो भनेर खुसी हुँदै हुँदैछ। यति चाहिँ काटिसकेको छ है। दाजु चाहिँ अघि आउनुभएको, म चाहिँ भर्खर भर्खर आउँदैछु।
पुग्छ है
एक्लै धान यो चाहिँ एउटाबाट एउटा एउटा रोपेको है साथीहरू। यो चाहिँ हामीले एउटा रोपेको यति धेरै छ, तर
धान भन्छ यसलाई। ए
दुई मुठी दुई के अरे दुई गाँच काट्दाखेरि एक मुठी त टन्नै हुन्छ होइन त दाजु?
कसै कसै एकाले पुग्छ।
आज हाम्रो चाहिँ यो काटिसकेर झाँटिसक्ने योजना छ। अब कतिको योजना पुरा हुन्छ हेरौँ साथीहरू। अरूहरूको काटिसकेको छ, यो यता काट्नु बाँकी चाहिँ सबै हाम्रो हो। त्यो माथिल्लो बाहेक यताको सबै हाम्रो हो। यो चाहिँ धान काट्न आउनुभएको भाउजू चाहिँ लप्सीमा अल्मलिनु हुँदैछ। बिरालो पनि धान काट्न आइपुगिरहेको छ। हजुर, धान काट्न आएको मान्छे लप्सीमा अल्मलिनु भएर लप्सी टिप्दै बस्नु हुँदैछ। दाजु चाहिँ यतै धमाधम,
धान काटाएको हो, धान काटाएको।
म चाहिँ यतै गर्मी भएर हैरान छ।
जाऊ चिसो लिएर आऊ, गर्मी हो भने।
चिसो खानु हुँदैन, मातिन्छ चिसोले फेरि। एउटा गरेर सकिनु सकिनु आँटो है। अब काम गर्नु त खतरा छिटो हो नि त हामी फेरि। यति त एकैछिन काम गर्नेलाई काम त गर्नु त केही होइन, हाम्रो लागि यो त एकैछिनमा सकिन्छ।
कस्तो राख्छ हौ गाछो
के चाहिँ भाउजू
बिना रुँदैन धानको भात
नै दाजु बहिनी धान काट्नु भएको अरे नाच्दै।
धानको चामल खानु पाइन्छ भनेर अलिक खुसी भयो। डान्स पनि आउँदैछ है।
ऊ माथि एरल कुमाई पनि आउनु हुँदैछ धान काट्नु सघाउनुलाई।
अलिक गीत गाउनु न हौ दाजु, भन्दा मासु भात खानु पाउँदा त मै झारो हुन्छ दाजु।
धानै काट्न
त्यो साउनै सुनिँदै छैन होला अलिकति।
मै झारेमा नि के काट्ने त अनि?
माया बौसी
दुम्से भाले त होला नि दाजु। मै झारेमा चाहिँ के काट्ने भन्नुहुन्थ्यो भाउजूले?
भाले भाले के टेन्सन गर्ने।
अब यी धान नटेको है, हिलो छ, नआउ नआउ। ल यिनीहरू त धान टेक्ने भयो अब।
माथि जाऊ, माथि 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 छ तल होला, उठ्छ तल एउटा।
हाम्रो खेता लाउनु भयो कति बज्यो अहिले?
गयाल पर्नुभयो भाउजू, गयाल पर्नुभयो भने
धान नटेको है छोरी हो।
ए सक्नु त आउनु भएछ।
काम गर्दा के काम गर्नुपर्छ अरे गधा
ला धान टेकेर ढुट्टो बनायो अब मारो के बाबाले।
अहिले म कुर्छु तिमीलाई। माथि जा, माथि।
मखमख गन्ध आएछ। हामीलाई पनि दिनु त एक बिरा।
अहिले नबाच तेरो गाला बाछुलाई।
नगर न छोरी धान।
खानु गर्नु हुँदैन ला, माम खाने हो नि त यो। कतिजना भइसक्यौँ है ट्याक्कसँगले।
तिनजना भयो मै गाई साथी हो गाई।
बिचरा कलेज पढ्ने मेरो भदैनी धान काट्नु लाउँदैछु मैले, पाप चाहिँ नलागोस्। म यता रातो पिरो हुँदै काट्दैछु। यहाँ हाम्रो भाउजू नन्दको बिजोग देखेर सघाउन आउनुभएको होइन त तपाईँ?
हजुर हजुर हो।
नन्दको मायाले सघाउन आउनु भइरहेछ, के गर्नु, माया भन्ने कुरा नि यस्तै हुँदो रहेछ।
ल म सेउको रक्सी बनाउने काटेर रह्यो होइन, अनि सानै ल्याइएछ।
अब त धेरै त छैन।
टुङ्गामा झर्नु कि
अँ टुङ्गाएर यस्तो घुमाएर ल्याउँ न।
बरु उता उता चाहिँ लगाउनुपर्छ, धानले चाहिँ यतै सेफ।
दाजु चाहिँ पर झार्दै हुनुहुन्छ। के अरे है?
उँभोबाट जाउँछ।
गीत गीत गाउनु।
लु मही झारेको लागि गीत गाइदिनु त।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर।
सोल्टीहरू फेरि सोल्टिनीको गीत सुनेर मक्कै पर धान चाहिँ आधी त्यहीँ छोड्नु होला है।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर
अँ पारा आयो है।
ए मेरो हजुर।
खै तपाईँहरूले पनि सघाउनु पर्यो नि त। ऊ पर चाहिँ भाइ र
नहाँस्नु तिमी चन्द्रमा जस्तै बस्नु है के भन्छ लुकेर अप्सराहरू लजाउँछन् होला
धान झार्ने दुईजना। भोइस अफ नेपाल सिजन 7 चलिरहेछ है, जानुपर्छ।
तिमीलाई देखेर।
गीत गाउनुहुन्छ नि सोल्टिनी कहिले दाइलाई एउटा परिवारै आएको छ नि, बुढाबुढी अनि बच्चा लिएर छोरी हुन्छ नि।
हजुर।
अनि गाउँ यो किरा कस्तो आएको उँधोपट्टि पो गएको।
तेजु के छ नि समाचार धरान धनकुटा भेलेटार सोल्टीज्यू नगरौँ घरबार भेटेमा भयो सोल्टीज्यू के छ नि समाचार धरान धनकुटा भेलेटार सोल्टीज्यू गरौँ न घरबार। हो हो। सिधो यति नै हो यो चाहिँ।
अब एउटा गाउनु ल, म भन्छु गीतको बोल मेलिना राईको तिमीले बाटो फेऱ्यौ अरे भन्ने गाउनु त आउँछ।
अब अर्को कुन अलिअलि मात्र आउँछ। तिमीले बाटो फेर्यौ अरे
उसले पनि टोक्दो रहेछ नि त। कति मन पराउँछ मिलो।
अर्कैलाई हेऱ्यौ अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो के भन्छ विश्वास तोड्यौ अरे केही पलको बिछोडलाई सहन सकेनौ मेरो माया सम्झेर रहन सकेनौ। के भन्छ?
बत्ती त्यति सजिलो हुन्छ त,
के जानु
ल्याउनु हुँदैछ होला नि।
ढल्क्यो आइयो हुक्का हुक्का बाजेको
काका र सोल्टिनीको टिक्का गीत मिल्छ।
तर तपाईँको काकाले मलाई जित्नुहुन्न होला।
काका पनि एकदम रहरे हुनुहुन्छ नि फेरि, रहरेको
तपाईँको काका छट्टु हो नि त,
छट्टु नै हो त।
छट्टु हो।
यो चाहिँ हामीले खानेकुरा नि भेला पारेको छौँ है, काम पनि गर्यो खानेकुरा नि भेला पारियो।
गफ थाहै छैन।
ल्या सानो
के लिने
ब्रेक टाइम भयो हाम्रो चाहिँ, ब्रेक टाइम। सानो त्यसो नगर्नु,
ल ल म
आऊ छोरी यहाँ
बाबालाई दिउँ
यो मेरो
यी तिमीलाई।
उता देऊ न पहिले चिसोमा सोल्टिनु
खानु नि त
म त त्यसमा खाँदिनँ सोल्टी।
हुन्छ, तपाईँ जेमा खानुहुन्छ खानु।
ल
यता।
हो ए यस्तो म त चिसो यस्तो अनुभव गर्दै खाने हो क्या, जे कुराको पनि अनुभव गर्दै खानुपर्छ क्या सोल्टी, फिलिङ्समा होइन।
होइन
फिलिङ्समा अनुभव चाहियो
आयो यो मेरो यो कालो कालो त छैन नि, अनुहार अलिक राम्रै छ नि होइन।
एकदम ब्युटी।
त्यहाँ भिडियो चाहिँ फेरि राम्रो बनाउनु पर्छ है।
उमेरमा त झन् ब्युटी हुनुहुन्छ होला होइन?
छ्या म बुढी भइसकेँ।
बुढी नै हो नि।
भर्खर उमेर आउँदैछ मेरो, 25 वर्ष मात्र पुग्दैछु।
अन्त बुढा चाहिँ कसको?
बुढाको मात्र हो बुढी त।
छोरी एक हातले
रुगामर्की लागेको, अब भाइको मम्मीले मलाई फेरि दिइहाल्नु भयो।
ए चिक्लीमालाई
भाइको मम्मीले दिनुभएकै हो त।
मैले त नामै राखिदिइसकेको भाइको मम्मी, मलाई अरू कुरा थाहा छैन होइन त।
ल तपाईँलाई खोइ त नि
म अलिकति खान्छु त। ए थाप्नु त तपाईँले, म त्यहाँ
चेस गरौँ भनेको सबैले खाइसकेको रहेछ।
ए
म कुदाइजान्छु क्या म खाएर।
चेस गरेर फेरि राख्नु हुँदैन अरे नि त, खाइहाल्नुपर्छ अरे।
कसलाई रे?
चेसको मतलबै त्यही अरे क्या।
यो चाहिँ त रह्यो।
ए लु भयो अहिलेलाई काटेर हो
कसलाई पर्दैन। यो चाहिँ जाली हान्दै धान बताउने अब यहाँ काम गर्नुपर्ने भयो। सबैजना हिँडिगयो। हो यहीँ हाल्नु, यहीँ। म त के त्यसमा चाहिँ हान्नु भनेको। दिदी यहाँ उठाउनु त, त्यो देखाउनु है दाजु र मलाई।
कहाँ अठाउने त?
तपाईँको कच्चे चाहिँ यहाँ राख्नु।
अब म यहाँ अठार बसेर।
अलिअलि त मलाई नि पारा आउँछ हौ। दाजु बहिनीदेखि दिन्छौँ होइन?
ए कहाँ माथि थियो?
आफू सक्ने पिस्नु पऱ्यो भने यति छ क्या।
त्यो दुईजना तिनजना भएर लास्टमा चाहिँ एकजनामा झर्नुभयो दाजु काम गर्ने।
हाल्दैन हो कान्छी।
पाथी ल्याउनु पर्छ कि थाल?
यता चाहिँ हामी रमित गर्ने।
पाथीले त भाले लिनु पऱ्यो नि, भाले
घिउ लिएर धुप लाऊ।
भाले लिनु पऱ्यो, भाले।
आङदेखि फल्दैन दाजु, आङदेखि फल्दैन, फेरि भाले ल्याइहाल्नु त्यहाँ।
गएन म नानी ल्याउन सक्।
भाले ल्याऊ भन त अनि।
दाजु बहिनीले भाले दिएको
भुमे पाथी छुटाउँछ भने भाले लिएर आऊ,
ए साथी भुँडे पाथी पनि दिनुपर्छ है छोरीचेलीलाई।
भुमे पाथी छुटाउँछ भाले लिएर आऊ, नत्र भने पाउँदैनौ। त्यसरी।
दाजुले यहाँ रेखी हान्नु हुँदैछ है।
ए यो रेखी है, यो गरेर यो चाहिँ हाम्रो रेखी भन्छ है।
हाम्रोतिर चाहिँ यस्तो हुन्छ नि त, सकेपछि चाहिँ टक्क रेखी लाएर पूजा गर्ने।
यहाँ हाम्रो पूजा गर्ने हो, तर आज भएको छैन होइन। चट्टसँगले
साँच्चै नै भालेले नै गर्छ दाजु।
यो चाहिँ चट्टसँगले यहाँ हुन्छ है। पूर्वतिर नै, पूर्व नै हुन्छ होला,
अनि पूर्व चाहिँ यता छ
पूर्व यता नि, कहाँ यता हुन्छ? पूर्व यता हो
होइन, उता हो पूर्व, उता।
होइन, उता घाम झुल्किँदैन, कता घाम झुल्किन्छ उता होइन,
भाउजू
कहिले
अनि भाले बेगर त पूजा हुँदैन।
होइन, त्यो त धुप लाउनु त हुन्छ नि। ल
दाजुलाई यहाँकै मासुङ न त हाम्रो कलिलो छ, म डाँडा गाउँदेखि झिकाउँछु भन्दा चाहिँ मान्नुहुन्न। अनि
यहाँ त अघि मार्नुपर्ने नि, अघि गर्नुपर्ने। ल
यसो गरेर चाहिँ गर्छ है।
छोरी आऊ यता।
हो यसो गरेपछि त गर्छ त नि पूजा त। यो सबै धुपसुप चढाएर पो पूजा ढाल्छ, तपाईँको अगाडि चाहिँ ढाल्दैन है।
होइन नि, होइन नि, हाम्रो होइन होइन, पहिले पनि ढाल्छ
लु होइन होला है,
फुलले लगाउनु न फुलले।
हो भनेको, ठुलो पर्दैन, हातले लाउँछ। लु ल राम्रोसँगले होइन, चाम्ला धान फलोस्, धेरै बसोस् होइन, यस्तै हो।
बसोस् भन्नु न।
ल यस्तै हो।
यस्तै हो।
ल ल ल
गाईको धुपको, गाईको घिउको भनेको गाईको धुपको भन्दैछु, गाईको घिउको।
ल
यहाँ दाजुले चाहिँ घिउ पूजा गर्दै हुनुहुन्छ।
सबैलाई हामीले पूजा ल भयो सक्यो।
सक्यो दाजु? अब पूजा खाएर त्यो चाहिँ के मुक्सिदी
खोइ मुसुकीले हो भनेको, यो त हाम्रो मुसुकी हुन्छ नि तर एकदमै।
यहाँ लाउनु न, हामी पनि गरौँ।
ल
ए घिउ धेरले पनि भएको रहेछ नि त।
ल मुख सिधी पनि गर्नुभयो दाजुले चाहिँ। कति मुरी फलो कमेन्ट गर्नु नबिर्सिनु होला है तपाईँहरूले ट्याक्कसँगले। हामीले धान कति फलायौँ साथीहरू कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
ल है,
यो किनभने अब हामी भरेको चाहिँ देखाउँदिनँ, भरेको देखायो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि त।
त्यसो गर्नुहुन्न।
ल ढोक्रो ल्याऊ अब।
त्यही भएर कति मुरी चाहिँ हामीले फलायौँ कमेन्ट गर्नु होला, मिल्छ कि मिल्दैन है त।
एउटा थाल ल्याउनुहोस् पहिले।